तपाईँहरूले उत्तर दिनु मलाई।
म एउटा भिडियोमा, यो भिडियोमा चाहिँ के भन्छु भने लास्ट त रियालिटी, म रियालिटी तपाईँले भन्नुहुन्छ नि निशल दाई एउटा रियालिटी बोल्नु भन्नुहुन्छ नि, म रियालिटी भन्छु। छोरी छोरी नै हो, बुहारी बुहारी नै हुन्छ। बुहारी कहिले पनि छोरीको ठाउँमा जान सक्दैन। त्यो जति नै सासूले गफ हाने पनि, जसले मै हो भने पनि यो नलागे पनि हुन्छ।
तेरो लागि चाहिँ हुन्छ होला कि ल भन त चाहिँ अब छोरा पारेपछि बुहारीलाई बुहारीकै ठाउँमा राख।
त्यस्ता कुरा नगर्नु, होइन होइन, त्यस्ता कुरा नगर्नु। तपाईँ जानु, तपाईँ जानु कि होइन होइन, यहाँ यता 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 होइन साथीहरू, बुहारी बुहारी नै हुन्छ, बुहारीले नै उयो गर्नुपर्छ।
तँले चाहिँ
छोरीको जतिको माया बुहारीलाई हुँदैन।
आफै
ए
मलाई चाहिँ त्यसो भनेछ भने चाहिँ म चाहिँ मान्दिनँ है। त्यस्तो कुरा चाहिँ नगर है, मलाई चाहिँ त्यसो
होइन, यता फर्का, यता फर्का, होइन
फर्कायो फर्कायो। भन्नु, म भात नखानु।
होइन, भात खा एकछिनमा। अब यो साँच्चै भनेको बुहारी बुहारी नै हुन्छ, जतिसुकैलाई होइन चित्त दुखे दुखोस् होइन, मुवाकै दुखोस्, टेन्सन भएन होइन।
अस्ति ड्याडीले फिनिस गरिदिइसक्नु भएको थियो त।
अनि त्यसले पनि अस्ति भन्नुभयो नि त, यही कुरा भन्नुभयो नि होइन, होला होइन यताउता
त्यही त होला, बुवालाई होला, अरूलाई होला, तर मलाई चाहिँ हुँदैन। त गफ ला कि
होइन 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 होइन, सबै सासु एउटै नै हो होइन, मुवाको कुरा होइन
गले
त्यो त मलाई मात्रै थाहा छ कि होला, अरूलाई के लाग्छ, तर म चाहिँ कसैलाई म कविता दुईटी कविता र छोरी बुहारीमा मलाई चाहिँ त्यसो लाग्दैन, बरु छोराको अलिक कम लाग्छ मलाई, तर बुहारीको मलाई
होइन, ठिकै छ नि त। अब जब कि आफूले जन्माएको छोरैको कम लाग्छ भने त बाहिरबाट ल्याएको बुहारीको चाहिँ कसरी लाग्छ लु भन्नु त।
बुहारीको
जब कि यहाँ सुन्नु, मलाई चित्त बुझेन, जब कि आफूले जन्माएको छोराको माया नै कम लाग्छ भन्ने आमाले बुहारीको चाहिँ कसरी माया लाग्छ भन्नुहुन्छ लु भन्नु त साथीहरू, लु के भन्नु?
मऱ्यो म त,
तर होला तिमीहरूको सोचाइ होला, त्यो जेसुकै भन मलाई मतलब छैन, तर मैले गर्ने मेरै आत्मालाई थाहा छ, त्यो म कसैलाई उत्तर दिन सक्दिनँ यसमा।
मऱ्यो म त।
सक्नुहुन्न।
Hello friends, welcome back to our YouTube channel. So अहिले चाहिँ म घरैबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू होइन, किनभने अहिले लगभग 6 बजिसक्यो। मेरो पनि बाहिर काम थियो र अनि त्यो बाहिर काम सकेर आएँ। त्यस पछाडि अहिले फेरि घरबाट अर्को भ्लग बनाउँदैछु होइन। अनि साथीहरू अहिले म चिया बनाउँदैछु अब होइन, किनकि यतिखेर चिया खानु मन लाग्यो। अनि आज त मुवा पनि हुनुहुन्न नि त, मुवा पनि घुम्न जानु भएको छ। अनि ड्याडी आज छुट्टी छ, अफिस जानु भएन। अनि त्यही भएर घरैमा छौँ सबैजना, त्यही भएर घरैमा भिडियो बनाइरहेको छु। मुवा हुनुहुन्न, आयुष चाहिँ खेल्नु गएको छ। अनि त्यही भएर साथीहरू होइन, सो अब त्यही हो साथीहरू, अब म खाना पनि बनाउने बेला भइसक्यो। अब चिया बनाइसक्छु, चिया बनाइसकेर अनि खाना बनाउँछु होइन। सो अब त्यही हो, अब गर्मी एकदम धेरै बढिरहेछ नि त, त्यही भएर साथीहरू दिउँसो कहीँ टाढा पनि जानु सकिँदैन। अनि त्यही भएर अब कता कता चिसो मौसम छ, त्यतै त्यतै घुम्न जाने कि भनेर प्लान चाहिँ गरिराखेको छौँ। अब के गर्छौँ त्यो पनि हजुरहरूलाई आउने दिनहरूमा भन्ने छु। सो यहाँनिर अब आज मासु पनि ल्याएको छ नि त, मासु पनि पकाउनु पऱ्यो। मुवा पनि आउनुहुन्छ, अहिले ढिलो ढिलो आउनुहुन्छ। अनि त्यही भएर मैले के ल्याउनु छोरो, तिमी चाहिँ कहाँ गएको थियौ?
खेलेर आउँछु। खेलेर आएको उता।
कहाँ? यो मेरो छोरोको काम छैन साथीहरू, खालि खेल्नु मात्रै जान्छ। चार्ली बाबु के छ हौ चार्लीको खबर? यो कुखुरा त देख्नै हुँदैन मलाई त। राम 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 राम।
टेप ल्याउनु भयो? ए
कुखुरा त देख्नै हुँदैन, कुखुरा त टेप यहाँ ल्याइदिएको छु तिमीलाई चाहिएको होइन। हाम्रो आयुषले पनि के के गर्छ गर्छ हेर्नु, टेप सेप भनेर। चिया खायौ तिमीले?
हजुर छैन, मलाई त भोगिदिनु न।
चिया खायौ? के के हो त्यो? आयुष तिमीलाई यो टेप चाहिएको के बनाउनुलाई?
क्राफ्ट के के बनाउनु? साइन्सको एक्सपेरिमेन्ट, बाइक, इलेक्ट्रोनिक।
बनाउने चाहिँ के त? अनि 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 चिया किन नखाएको त आज तिमीले?
मैले खाएँ बुवा चिया।
दुध खाने हो?
ए अँ खाएँ त मैले।
बुवाले दिनुभएको छ चिया?
अँ
के के खायो त्यो बुवाले नढाँटी भन्नु त?
चिया र बिस्कुट।
बुवाले भन्नु त तिमीले भन्नु हुँदैन।
त्यही खाएँ,
त्यही खायो अरे, चिया र बिस्कुट मात्रै खायो अरे आयुषले।
बुवा कालो टिप्दै त हुन्छ नि।
खै मन थाहा छैन।
के भनेको है? ए अनि के के भन्छ भन्छ। ल साथीहरू यहाँनिर चिया पनि पाकिसक्यो होइन। अब फर्स्टमा म ड्याडीलाई चिया दिन्छु, किनकि ड्याडी चिनी बिना खानुहुन्छ।
सबै किन खोलेको? एउटा यो दुइटा किन खोलेको?
एउटा खोलेको। कहाँ खोले?
खोइ त्यत्रो त नचाहिनु पर्ने हो,
एउटा मात्रै होइन,
यो के हुन्छ?
दुइटा मात्रै चलाउनु, एउटा मात्रै
एउटा त
अनि यो के हो?
चलाउनु।
यो चाहिँ के हो?
अनि यो किन दुइटा खोल्नु अनि?
अनि यो खोलेको कहाँ?
ल साथीहरू मैले चाहिँ ड्याडीलाई चिया दिइसकेँ। ड्याडी चिया नै खानुहुन्छ अरे, त्यो पनि चिनी बिना खानुहुन्छ नि त। अनि म चाहिँ कफी बनाउनु पऱ्यो मलाई र दाइलाई चाहिँ। आयुषले अघि खाएको अरे चिया र बिस्कुट नखाने अरे। आयुष पनि दुध खाउन भन्यो भने दुध खान्न, चिया नै खान्छु भन्छ कि, दुधै खानु मान्दैन। उही हर्लिक्सहरू त्यस्तो केही छ भने मात्रै दुध खान्छ, नत्र भन्दा अह हर्लिक्स सकिएको दुधै खाँदैन अरे, चिया नै खान्छु भन्यो। चिया र बिस्कुट अघि खायो अरे, नखाने अरे। अनि त्यही भएर म चाहिँ कफी बनाउनु पऱ्यो। अनि दाल पनि बसाउनु पऱ्यो। अब दाल पनि बसाउनु पऱ्यो साथीहरू। यतै दुध तताउँदैछु यहाँ कफी बनाउनुको लागि।
अनि दाइ चाहिँ माथि भिडियो अपलोड गर्दै हुनुहुन्छ। अहिले ठ्याक्कै 6 बजेर 20 मिनट गएछ, ठ्याक्कै 7 बजे हाम्रो भ्लग आउँछ नि त। अनि त्यही 7 बजे आउने भ्लगलाई चाहिँ अपलोड गर्नु जानुभएको छ। अब म पनि यहाँ कफी बनाउनु पऱ्यो साथीहरू, अनि कफी बनाउँछु। कफी दुध तातुन्जेलमा म दाल साल बसाउँछु, अनि दाल साल बसाइसकेर अनि म त्यस पछाडि कफी बनाउँछु। हजुरहरूले अस्ति देखिहाल्नु भएको छ नि, हाम्रो कफी त गिफ्ट आएको छ नि त यहाँनिर। यस्तो मिठो कफी छ यो, इजरायलको सबैभन्दा फेमस कफी होइन, ममले पठाइदिनु भयो हो। मम भन्दा नि अब मेरो माइतको मम त घरमै हुनुहुन्छ, मेरो अर्को मम हुनुहुन्छ नि त। अनि उहाँले चाहिँ मलाई छोरी भन्नुहुन्छ, अनि म पनि उहाँलाई मम भन्छु नि त। त्यही भएर ममले पठाइदिनु भएको यो कफी चाहिँ खान्छु। यसले चाहिँ कस्तो टाउको भारी भइरहेको छ भने पनि क्या हल्का गराउँछ, फ्रेस गराउँछ कि माइन्ड फ्रेस गराउँछ कि कफीले। त्यही भएर यहाँ कफी बनाउनुको लागि दुध तातेछ साथीहरू। दुध तातिसकेपछि जेलमा त दाल बसाउँछु, दाल बसाइसकेर अनि कफी बनाउँछु। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। हाम्रो मुमा पनि घुम्न जानुभएको थियो कि, मुमा उहाँ आउँदै हुँदो रहेछ, त्यहाँ गाडी रोक्यो नि त, गाडीबाट उत्रिँदै हुनुहुन्छ। अनि चार्ली चाहिँ कराएको कसलाई छ, कसलाई कराएको, कसलाई कसलाई कसलाई, मुमा आउनुभएको, मुमा मुमा आउनुभएको हो हौ कान्छा गर्दैछ। मुमा आउनुभएको भन्छु, होइन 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 भन्छ हौ। मुमा आउनुभएको, उहाँ हेर, ऊ उहाँ हेर, उहाँ यता यता, चार्ली चार्ली, ऊ मुमा हेर, मुमा ऊ हो रहेछ, मुमा हो रहेछ, हो रहेछ। ऊ हाम्रो मुमा घुम्नु जानुभएको, आइपुग्नु भयो नि त, गाडी रोकेदेखि कराएको। आमै आमै आमै, हेर्नु त, लु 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 हेर्नु, लु पुच्छर लाग्यो, हेर्नु लु, आमै आमै आमै, गाडी रोकेदेखि कराएको थाहा पाएछ कि गाडी रोकेदेखि त मुवा आउनु भयो भनेर। अनि कसलाई कराएको, मुवा आउनुभयो भनेको बाहिर हेरेको, अनि थाहा पाइहाल्यो उसले त।
नक्कली कालो बज्यालु भयो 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 भयो।
बिहानै चार्ली नउठी हिँड्नुभएको अनि ए उठेको थियो नि।
उठेको थियो म बाइक गरिहिँडेको।
अँ आमै लु हेर्नु, यस्तो हुनुपर्छ कि माया भनेको निस्वार्थ, निस्वार्थ माया छ चार्लीको मुवालाई हेर त उहाँ।
लु भयो होला, लु भयो भयो, लु भयो भयो, लु भयो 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 भयो।
आमै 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 आमै, के नै ल्याइदिनु भयो भनेर।
नक्कली बज्यालु भयो, नाम खाइदेऊ।
आमै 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 आमै।
लु भयो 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 भयो। लु
हिजो किनेको ब्याग अर्को ब्याग हाम्रोमा त के पल्टनै गराए जत्तिकै भयो त उहाँ। हाम्रो उहाँ त पल्टन पुगेर आउनुभयो जत्तिकै यो नयाँ कुर्ता सुरुवाल किन्नुभएको थियो, त्यही लाउनु भएको रहेछ, कति राम्रो देखिएको। पहेँलो चन्दन के हो, राधेश्याम,
ए के हो के हो त्यहाँ
राधेश्याम छ यहीँ।
राधेश्याम छ।
अँ राधे छ,
ए पसिनाले पुस्दा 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 पुस्दा।
ए राधे राधे नै रहेछ, राधे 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 रहेछ, तिनवटा तिनटै राधे राधे। के चिया खान्छ, कफी खान्छ?
अनि खै बुवा नखाने
कफी पनि है, के खानुभयो त?
केही न केही के खानु, खान्थ्यो त खाइयो, यहाँ त नखाने अहिले।
अनि ए खानुभयो,
खै बुवा भर्खर आउनुभयो, खतरा भयो नि।
माथि चिया खाँदैन त। अनि कस्तो भयो त घुमघाम? है त उहाँ कुम्भ मेला जानुभएको, घुमघाम गरेर आउनु, खोइ टिका ल्याउनु भएन?
टिका सिका केही पनि ल्याएन।
ए हो र? ए अनि केही पो नल्याउनु भयो त माताजीले, यसो राम्रै भएको बेला टिका लाउँ भनेको त। आज कति राम्रै भइरहेको थिएँ, अनि यसो रातो टिका लाउँदा
भित्रभित्र पसिना भिडाभिड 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 भयो।
खुट्टा टेक्ने ठाउँ छैन अरे।
अँ खुट्टा ठेक्ने ठाउँ छैन। लु आयौँ नुहाउन चाहिँ हामी खोलामा गयौँ, नुहाइधुवाइ गऱ्यौँ, बाहिरै बाहिरै टिकी लाउने ओर्ने बाहिरै बसेको थिएँ, बाहिरै लायौँ मऱ्यौँ, बाहिरै मन्दिर वरिपरि घुम्यौँ, माथि चाहिँ गएनौँ पनि, उता त्यो उसमाथि गयौँ होइन, त्यहाँ पनि बाहिर बाहिर घुम्यौँ।
नकराउ नकराउ नानी नकराउ।
अनि अब त्यो भिडमा के गर्नु अनि आमामामा थोरै हाम्रै 10वटा गाडी गएको, अनि तर त्यो आएर त एउटा त्यो त काठमाडौँ लागिसक्यो त्यो गाडी त उर्लाबारीमा भेटेको, गइसक्यो।
त्यही त अनि अन्त एउटा त अघि आयो त। ए हो, ए ब्लू कलरको थियो। ए अघि आएको देखेको थिएँ त्यहाँ।
अनि मैले केही भिडाभिड भन्छ नि त बाटोमा के किन्नु,
भिड त अनि इटरदेखिको जाम भन्दै थियो।
केही किनिनँ मैले।
अनि लुगामा चाहिँ ए झोलामा चाहिँ के लानु भएको थियो अनि?
झोलामा यो एउटा किनेँ,
हिजो पर्स भन्दै हुनुहुन्थ्यो, ढाकाको पर्स किन्नु भएछ।
अनि यो ल्याएँ फुलदानी, अनि यो चिउरा ल्याएँ, यही हो चिउरा मात्रै।
आहा के हो यो? ओहो कति राम्रो ल्याउनु भएको छ नि। ए यो पातलो चिउरा।
त्यति हो मैले ल्याएको भनेको, अरू केही छैन।
ए
यो पानी यहीँबाट लगेको हो,
मुवाको कोसीले साथीहरू यहाँ हेर्नु।
के पनि ल्याइनँ मैले आज।
माइक चाहिँ किन गीत गाउनु?
ए के भन्छस् र, कुरै छोड्दैन।
बसमा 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 भजन।
फाँडेको फाँडेको आज फाँडे, फाँडिहालिदिएको, केही छैन यति मात्रै।
ए भजन केही रहेन रहेछ। यो चाहिँ कति राम्रो ल्याउनु भएछ त्यहाँ टेबलमा राख्नलाई हो।
त्यति भयो।
हाम्रो अस्ति ल्याएको नयाँ टेबलमा राख्नु पर्ला जस्तो छ, राम्रो रहेछ यो। दुइटा ल्याउनु भएछ एक एकवटा।
यो चाहिँ लुगा आएर ओरा आएर गर्मीले भन्छस् भने के भन्नु र।
है त्यस्तो गर्मीमा।
अनि के त्यहाँ बस्नु पनि सकिँदैन, नुहाइ मऱ्यौँ र आयौँ र अनि त्यो पिपलको मुनिबाट बस्दा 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 2 घन्टा।
तर तपाईँलाई नि म यो कलरले कस्तो राम्रो सुट गरेछ हौ।
खै अब हेरौँ कस्तो देखिएको छ, फोटो आउँछ।
होइन साथीहरूले पनि भनिदिनु, कमेन्ट गरिदिनु।
अनि वृन्दावन पनि आयौँ नि त, ए घुमेर उयो इटहरीदेखि यता भित्र जानु पर्दछ।
ए वृन्दावन पनि कहाँ हो वृन्दावन भनेको?
कत्रो गाई नि आम्मामामा ठुलो त्यो उहाँ के अरे काठमाडौँको के अरे यतापट्टि त्यो शिवाजीको मन्दिर
ए हो अँ साँगा साँगा।
साँगामा मूर्ति कत्रो छन्, त्यस्तै गाई त्यत्रो ठुला बाछा
अँ अँ चाली कुखुरालाई के थाहा सक्न आँट्यो।
चाली। ओइ
ल जानु जानु, हातखुट्टा धोएर फ्रेस हुनु, फ्रेस भएर आउनु।
यति नै छैन,
साथीहरू दुध तातेर उम्लिसकेको छ यहाँ मसँग बोल्दा बोल्दै। दुध त हेर्नु न यहीँ ताती ओरी उम्ली ओरी भइसकेको छ।
त्यो पनि ल्याएन मैले।
ठिकै छ, अनि यो प्रसाद ल्याउनु भयो भइहाल्यो त।
अनि
चिउरा यो पातलो खालको चिउरा हुन्छ नि साथीहरू, यो चाहिँ ऊ मन्दिर उति पाउँछ है, पातलो खालको चिउरा मन्दिरतिर खाएको हुन्छ।
त्यहाँनिर पाउँछ। अनि बरु त्यही चाहिँ होस् भनेर अनि गाडी फेरि यतै आयो होइन। अनि
त्यस्तो भिडाभिडमा कहाँ रोकेर किन्नु नि त पाइँदैन नि त हौ बाहिर त।
त्यही त
अनि पैसा त डह्रो रह त उहाँसँग त आमा है।
पैसा दर पनि खासै छैन हौ नानी।
बिचरा उभारेर ल्याउनु भएको होला त्यही पनि खर्च।
अँ छैन नि। एउटा बिल चाहिँ काटेको थिएँ त्यो उसमा दिएको चाहिँ त्यो त्यहाँ लेखायौँ नि त हामीले त पैसा, त्यो चाहिँ बिल।
के को बिल हो? ए लेखाइदिनु भयो। ए ए ए ब्याग पनि चिटिक्क परेको सानो ल्याउनु भयो। अब चाहिँ ल्याउनु भयो नि त ठिक्कको ब्याग।
अनि
अस्तिको त कत्रो ठुलो थियो यसको।
सरकारीमा हिँड्यो, ठुलो ब्याग बोक्नु अब कता बोक्नु, अनि सानो यसो मोबाइल र चस्मा त बोक्नु।
अस्तिको चाहिँ ठुलो। सजिलो भयो आज यो साइड ब्याग बोकेर सजिलो भयो, आनन्द भयो नि।
अँ मलाई त कस्तो आनन्द आयो,
झुन्ड्याउनु भन्दा त काँधमा भुइरो भइहाल्यो।
कस्तो राम्रो भयो।
त्यही त राम्रो छ,
त्यही भएर त मैले किन्न मन लागेर किनेको त।
कति राम्रो छ।
त्यो बिल त कहाँ
ल यही हो है साथीहरू, लु हेर्नु साथीहरू, मैले कफी बनाएँ होइन, कफी बनाएर मेरो बुढालाई दिएँ। बुढा भिडियो अपलोड भयो।
भिडियो अपलोड गर्दैछु म अब एकछिन।
अनि चिया कस्तो भयो?
चिया होइन, यो कफी हो, बेइज्जत नगर न, बेइज्जत नगर।
अन्त कफी कस्तो भयो?
चियालाई चिया नै भन्, कफीलाई कफी भन्। इजरायल
भाइ तिमीलाई मैले अर्काको बुढीको खोज्न जाऊ भनेको होइन, तिमीलाई आफ्नो भाग खाऊ, आफ्नो भागमा सन्तोक गर भन्न खोज्या हो।
हो,
तिमीले किन नराम्रो भनेको? पुरा हाइलाइट थियो।
होइन मैले नराम्रो भने होइन, जस्ट मैले जोक गरेको हो। तपाईँले भनेको एकदम राइट हो, एकदम तपाईँले भनेको सही हो। तर मैले चाहिँ एउटा यस्तो नि त, युट्युबमा भनेको भिडियो बनाउँदाखेरि भनेको कहिलेकाहीँ ठट्टा मट्टा, कहिलेकाहीँ यस्तै त चलि नै हाल्छ। यदि चलेन भने त मजै आएन नि त होइन। कहिलेकाहीँ उता उपद्रो गर्नुपर्छ, कहिलेकाहीँ यस्तै जे पाए त्यही गर्नुपर्छ, यस्तै हो क्या लाइफ। तर तपाईँले बोलेको कुरा चाहिँ गलत होइन।
हेर्नु हेर्नु, मैले बनाएको प्रोजेक्ट हेर्नु।
के भन्दैछु?
यो ब्याट्री होइन, ब्याट्रीलाई मैले दुईवटा प्लस, यो रातो प्लस अनि यो minus, black minus red plus, अनि यो दुईवटा त यहाँ ब्याट्रीसँग कनेक्ट भयो नि त। अब यिनीहरूलाई हेर्नु, यता हो, यो बाङ्गो भएछ।
अनि हेर्नु है साथीहरू मेरो छोरोको प्रोजेक्ट।
अब हेर्नु हेर्नु, अब यहाँ छेउमा ल्याउनु नभए देखिँदैन। यहाँ हेर्नु, चलो
अब हो त रहेछ, खतरा हुँदो रहेछ त हौ।
ए
आमा, अनि यो चाहिँ कहाँबाट सिकेछ त?
छाम्रो त कस्तो डर हुन्छ।
अब अनि के हुँदैन?
अँ के हुँदैन, डिसी हो, डिसी हो, डिसी हो।
अब डर लाग्यो मलाई त। के हो डिसी भनेको चाहिँ?
डिसी भनेको करेन्ट लाग्दैन।
ए अनि केमा चाहिँ करेन्ट लाग्छ?
त्यो उयो बत्तीहरूको लाइनहरूमा त्यो खोइ
त्यो चाहिँ के हो?
ब्याट्रीबाट हो।
के पो एसी, एसी
त्यसलाई भन्छ एसी। एसी डिसी हो? ए ए त्यो चाहिँ एसी हो?
यो डिसी हो।
एसी भनेको त अर्को हुन्छ नि। ए
ल खतरा।
अब यसलाई यस्तो गरेर यहाँ केही त्यो टायर जस्तो हुन्छ, अनि यसलाई राखिदियो भने टायर चल्न थाल्छ।
ल त्यो प्रोजेक्ट फिनिस गर अनि देखाउनै पर्छ ल।
ल
हेर त, मलाई त थाहा थिएन यो त एसी डिसी भनेको त थाहा थिएन मलाई त।
खतरा बनाउँछ
आम्मामा, एसी भनेको के हो अरे?
एसी भन्नु त नि, एसी भनेको उयो लाइन जस्तो, अनि डिसी भनेको यो ब्याट्रीले चल्ने, ब्याट्रीले चल्ने।
हो साथीहरू, कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोस् होइन। डिसी भनेको चाहिँ ब्याट्री हो? ए अँ, एकजना हाम्रो सब्सक्राइबरले के भन्नुहुन्थ्यो भने नि होइन, एकजना सब्सक्राइबरले के भन्नुहुन्थ्यो भने कमेन्टमा, मान्छे चाहिँ बुढो भइसक्नुभयो, उमेरले बुढो भइसक्नुभयो, तर बानी बेहोरा चाहिँ अझै पनि केटाकेटीकै गर्नुहुन्छ दाइ भन्दै हुन्थ्यो।
बोकेर भन्नु चाहिँ 1x छ है। त्यही त भने त उमेर हेरेर बाउ बन्ने बेला भइसक्यो भन्दै त, बाउ त बनिसकेको नि त अलरेडी।
अनि होइन, त्यो नराम्रो कमेन्ट चाहिँ होइन, त्यो एकदम राम्रो कमेन्ट हो, चित्तबुद्ध कमेन्ट पनि हो। तर के हो रहेछ भने नि, यो लाइफ भनेको यस्तो चिज हो कि उमेरले फरक पार्दैन क्या।
कुनै कुनै ठाउँमा केटाकेटी नै बन्नुपर्छ, कुनै कुनै ठाउँमा गकिलो बन्नुपर्छ, कुनै कुनै ठाउँमा आफूले नजानेका कुरा पनि जानिन होइन, जानेर पनि नजाने जस्तो पनि गर्नुपर्दो रहेछ क्या। यो एउटा लाइफ हो, यो एउटा खेल हो। यो हामी भनेको यहाँ धरतीमा खेल्न आएको हो। यहाँ भनेको आफू जान्ने भएर पनि अगाडि बढ्न मिल्दैन, आफू अनपढ भएर पनि अगाडि बढ्न मिल्दैन। आफू समय अनुसार र स्थिति अनुसार आफूभन्दा अगाडि को छ त्यसलाई हेरेर आफू बनिदिने हो। आफूसँगै केटाकेटी छन् भने आफू केटाकेटी नै बनिदिने हो होइन। आफू भ्लगर हो भने त्यही अनुसारले भ्लगर तरिकाले नै होइन, कहिलेकाहीँ कन्टेन्ट अनुसार फरक अनुसार बोल्नुपर्ने हुन्छ, कहिलेकाहीँ गकिलो भएर पनि बोल्नुपर्ने हुन्छ। ठाउँमा समय स्थिति पऱ्यो भने गकिलो पनि हुनुपर्छ होइन, भनेदेखि कहिलेकाहीँ केटाकेटी पनि बन्नुपर्छ होइन।
तर हामीले यो कमेन्टलाई नराम्रो लिएको होइन, उहाँले राम्रो भन्नुभएको हो कि।
तर नराम्रो चाहिँ होइन है, कमेन्ट एकदम सही हो।
तर हामीले उहाँहरूले फेरि भर सोच्नुहुन्छ तपाईँहरू किन यस्तो कमेन्ट मात्रै पढ्नुहुन्छ, राम्रो कमेन्ट किन पढ्नुहुन्न भन्नुहुन्छ कि।
कमेन्ट एकदम
तर यो चाहिँ हामीले राम्रो सोचेर चाहिँ पढेको है।
यो चाहिँ राम्रो हो, यो चाहिँ राम्रो कमेन्ट हो क्या, किनभने उहाँले राम्रो सोच्नु भएको हो नि त। साँच्चै भने उहाँले भन्नुभएको कुरा सही हो। उमेरमा साँच्चै भन्ने होइन, उमेर त जहिले केटाकेटीपन देखाउनुहुन्छ भन्नुहुन्छ, तर के गर्नु, म पनि अब केटाकेटी भइदिनँ, मैले पनि केटाकेटी जस्तो हाँस्दिनँ, मैले पनि केटाकेटी जस्तो रमाइनँ भनेदेखि मलाई हेर्ने दर्शक पनि त केटाकेटी नै टाइपको हुनुहुन्छ होला, उहाँहरूको लागि त मिलो नि त, अलिकति मेच्योरलाई नमिल्ला तर केटाकेटीको लागि त मिलो नि त।
जहिले भिडियोमा केटाकेटी पन देखाउनुहुन्छ भन्नु खोजेको।
जस्तो अब हाम्रो आयुष त बाबाको भिडियो त मलाई मनपर्छ भन्छ, किन भन्छ भन्दा म केटाकेटी जस्तो भइदिन्छु, कहिलेकाहीँ म ठट्टामट्टा पनि गरिदिन्छु, कहिलेकाहीँ म बोल्न नजानेका कुराहरू पनि म बोलिदिन्छु। यस्तै हो क्या लाइफ भनेको, यस्तै हो, के गर्नु त अब सबै कुरामा अब त्यही हो। तर कमेन्ट चाहिँ नराम्रो होइन, कमेन्ट एकदम राम्रो चित्तबुद्धो कमेन्ट हो। तर के गर्नु अब मैले पनि अब त्यही हो, खेल खेल्ने हो, जिन्दगी भनेको खेलै हो। आज एउटा कुरामा खेल खेलो, भोलि अर्को कुरा खेलो, अनि अलिकति सबै थोक भोग्ने हो क्या, मलाई त्यस्तो लाग्छ है। ल ल साथीहरू, म चाहिँ भिडियो अपलोड गर्न जान्छु। यहाँदेखि चाहिँ अब कान्छीले होइन आफ्नो भिडियो बनाउँछ, किनभने मेरो भिडियो अपलोड गर्ने काम हो, म अपलोड गर्न जान्छु। तपाईँहरू पनि मिहिनेत गर्नुहोस्, तपाईँहरू पनि होइन इन्जोय गर्नुहोस् भन्दै म।
यहाँनिर दाल पनि पाकिसक्यो होइन, अनि साग पनि पकाएँ। अब यहाँ पाक्दैछ बोडी र आलु, यो चाहिँ मुवाको लागि भेज होइन, मुवाको लागि भन्दा नि अब पकाएपछि सबैजनाले नै खान्छौँ। अनि यहाँ पकाउनु लागेको छु मासु। मासु पकाउनु लागि मैले तेल पनि सबै रेडी गरिसकेँ होइन। अनि यहाँ साग पनि यस्तो दामी पकाएको छु, लट्टे र मुन्टा मिसाएर घिउमा पकाएको त्यही पनि। अनि यहाँ चाहिँ दाल छ, दाल छ है साथीहरू। अनि अब अचार पनि बनाउनु बाँकी नै छ। अब यहाँ म फर्स्टमा मासु पकाउने हो साथीहरू होइन। अब त्यही हो, मासु लभर्स त सबैजना नै हुनुहुन्छ, किनकि सबैलाई मासु मनपर्छ नि त। मासु मन नपर्ने मान्छे को हुनुहुन्छ होला र होइन। पहिला पहिला म खसीको मासु खान्न थिएँ, अहिले खसीको मासु खान थालेपछि खालि खसीकै मासु मात्रै मिठो लाग्छ, त्यो पनि रातो रातो मासु मात्रै छ नि त। अनि एकदम दामी। म चाहिँ बोसो ल्याउँदिनँ क्या, मासु ल्याउँदाखेरि कहिले बोसो ल्याउँदिनँ, बोसो हाली माग्दिनँ नि त। अनि त्यही भएर देख्नुभयो कस्तो दामी मासु छ साथीहरू। अब यहाँनिर म पकाउँछु होइन। सो अब हजुरहरू भिडियो हेर्दै इन्जोय गर्नुहोला, त्यही नै भन्न चाहन्छु। होइन मासु पकाउँदैछु कान्छा, मासु
मुन कता छ? मुन मुन मुन
के खोइ I don't know. ल साथीहरू यहाँनिर हेर्नु, पट्ट प्याज पाक्यो। के गर्दैछ हाम्रो आयुष? ए राम, कहाँ गएको ओ हिरो?
एस्ट्रोइड हेर्दैछु।
के गरेको?
एस्ट्रोइड एस्ट्रोइड।
के को? बाबाको मोबाइल? ए बाबाको मोबाइलबाट मुनको फोटो खिचेको अरे। खै के हो के हो, म त आयुषको पनि पारै बुझ्दिनँ। घरि के भन्छ घरि के भन्छ आयुषले, घरि के गर्छ घरि के गर्छ साथीहरू होइन। आयुषको कुरा त्यही हो, आयुषको कुरा बुझिँदैन।
यहाँदेखि मैले पल्लो भित्रमा हेरेको यस्तो जुम गरेर
पल्लो घरमा
साथीहरू खेल्दै
मान्छे के गर्दैछन् फेरि त्यहाँ सबै हेर्लाउने।
खेल्दै थिएँ म त्यही अनुपम
को खेल्दैछन्? कहाँ खेल्दैछन्
कोठामा
साथीहरू? भित्र कोठामा खेल्दै गरेको छौँ गरेर हेऱ्यो भने ओ यसले फेरि वा उसको साथीहरू।
हेलो गर्दै थिएँ।
ल साथीहरू, मासु पनि मैले बसाइसकेँ। अब यसलाई मजाले चलाएर छोपिदिन्छु। त्यस पछाडि मसला रेडी गर्छु। लसुन चाहिँ केलाइसकेँ, अब अदुवाहरू केलाएर अझै के बाँकी नै छ। यो चार्लीको लागि यहाँ मैले ठुलो हड्डी पनि ल्याएको छु। चार्लीलाई हड्डी साह्रै मनपर्छ, यस्तो मजाले हड्डी टोक्छ नि चार्लीले। सबैभन्दा मजाले खाने चार्लीले हड्डी नै हो क्या। मलाई चाहिँ कुकरमै पकाउनु सजिलो लाग्छ हौ, यो कराईहरूमा भन्दा पनि कुकरमै सजिलो हुन्छ पकाउनुलाई। अनि अहिले एकछिनमा मसला हालेपछि एक सिटी लगाइदिनुपर्छ, त्यसपछि कस्तो राम्रो हुन्छ क्या, मासु पनि मजाले पाक्छ, छिटो पनि हुन्छ, मिठो पनि हुन्छ। फेरि कुकरमा पकाएको मासु, त्यही भएर म चाहिँ कुकरमै पकाउँछु। अब हेरिरहनु, मैले चाहिँ लसुन पनि टिपाइसकेँ। अब अदुवा केलाउँछु साथीहरू होइन, अदुवा केलाउँछु र अदुवा तास्छु। तिम्रो मायाले सो हेर्दै गर्नुहोला। ल हेर्नु साथीहरू, मासु चाहिँ अब पाकेर रेडी भइसक्यो होइन। मैले चाहिँ यतिको ग्रेभी बनाएँ, किनभने भात मुसेर खान पनि सजिलो होस् नि त होइन। त्यही भएर यतिको ग्रेभी बनाएको छु। हेर्नु मासु पाकिसकेको छ। आधी केजी मासु जम्मा ड्याडी म र दाइ त हो। आइस पनि त्यस्तो साह्रो मासु खाँदैन, अलिअलि छाला छाला मात्रै खान्छ। अब मुवा खाँदै खानुहुन्न। अनि आधी किलो मासुले हामी तिनजनालाई त इनफ पुग्छ। अझ भएन भने बिहान पनि उब्रिरहेको हुन्छ। अब मासु पनि पाक्यो साथीहरू होइन। म सबैजनालाई खाना खान बोलाउँछु। हजुरहरूलाई पनि मासु देख्दा खाउँ खाउँ लाग्यो होला। यहाँ घरिघरि बाफले छोपिदिँदैछ सबै क्यामेरा पनि। हेर्नु ल, ल हेर्नुहोस् के भयो अरे। म त तपाईँले बुवालाई भात खान बोलाउनु भएन अरे।
मैले जाउँ भनिहरू फेन्ने ब्याजेर हिँडेको बसिरहनु भयो, मैले बोलाइनँ।
होइन, अब मुवाले बुवालाई साँच्चै माया गर्नु छोड्नु भएछ। आज एक दिन घुमेर आएँ एक्लै भनेर हेर्नु त बुवालाई हेर्नुभएको।
पानी
बिचरा ड्याडी चाहिँ जहिले मुवालाई खाइसके पनि पर्खेर बस्नुहुन्छ।
मैले जाउँ भनिहरू हिँडेको।
अनि मैले सोधेँ ड्याडी आउनु भएन त मुवा भनेर सोधेको, खै जाउँ त भनेको आउनु भएन भन्नुभयो, तर लास्टमा जाउँ नभने आउनु भएछ।
के हो लाग्दैन बित्तिकै।
अब मुवा त्यस्तै हुनुहुन्छ साथीहरू, के गर्ने के हो के नि ड्याडी भन्नु त।
हो हो एकदम हो।
चम्ची दिनु न
मुवाले ए ड्याडीले फाइनल गर्नु त हो कि होइन कुरा हो नि।
आज त मासुमा छालै मात्र रहेछ त।
मुमा, टिका झन् आँटेको यत्रो ठुलो
आइसक्यो दिनु न छानेर,
लो छाला
एउटा खोर्सानी
चम्ची दिनु न मामु।
आइसक्यो दिनु छाला यहाँ समाउनु भन्दा
ल। आज चाहिँ अब हड्डी पनि निकै ठुलै पसेछ।
त्यो चार्लीको लागि ल्याएको मैले।
अब मैले आजदेखि के निर्णय गरेँ भने साथीहरू, अर्काको भाग चोर्ने निर्णय गरिनँ अब आजदेखि, किनभनेदेखि धेरै कमेन्ट आयो कि अब हिजो म त्यहाँ जुन कार्यक्रममा गएको थिएँ त्यहाँ पनि नास्ता खाने बेलामा भाइ म बुढी छेउमै छ, चोरेर चाहिँ खानै पर्छ है भन्दै हुनुहुन्थ्यो क्या।
ए म त यसले नै खान्छु है,
हुँदा हुँदा भाइले पुगेन भन्दा मेरो पनि चोर्छ होला, भाइको चोर्ने बानी छ,
मुवाकै उमेर फेरि सबैलाई थाहा छ क्या।
भाइको चोर्ने बानी छ, भाइले पुगेन भने हाम्रै चोर्छन् होला भन्दै जिस्काउँदै हुन्थ्यो।
मैले चाउमिन खान मन लागेको
त्यो चोर्न त कहाँ चोर्नु र,
जे भए पनि अब यस्तै हो। अब पहिले पहिले अब हाम्रो मुवा पनि डेलीको निकै चोर्नुहुन्थ्यो, तर पछि हो नि अनि होइन भन्नु त।
बक्सानो गुड पो रहेछ त्यसो भए त।
हो हो
हुन्छ सोध्न।
ए के यी हुनुहुन्छ तपाईँले भन्नु
होइन होइन, बरु मैले चाहिँ के देखेँ भने जहिले मासु मुवाले पहिला मासु खाँदाखेरि बुवाले चाहिँ बरु मुवाको भाग निकाल्नुहुन्थ्यो, हो क्या भन्दा मुवा बुवाले चाहिँ बरु मुवाको भाग निकाल्नुहुन्थ्यो।
मामु, मैले न
हो
दिन्छु
नुन दे,
ल जे होस् होइन।
हो।
अब म चाहिँ कान्छीको अनि फेरि यहाँ कमेन्ट आइहाल्छ अब फेरि सबै छोरी के बुहारी छोरी के भनेर, अनि फेरि भात खान ढिलो भनेर। लु कान्छी
ए भात खान ढिलो, म यहाँ ऊ दिँदैछु नि त, दिइसकेर त बसिहाल्छु नि हौ साथीहरूले पनि खुर्सानी।
अलि राम्रो दिएन
कि डेरीले दिने त्यसको जवाफ? मुवाले त हिजो दिनुभयो।
उहाँहरूको बानी रहेछ कि सासु ससुरा हुँदै बुहारी नै अगाडि खाने जस्तो।
छोरी चाहिँ भनेर मक्ख पार्नुहुन्छ अनि लास्टमा भात खाने बेला त सुन्नु न डेरीले जवाफ दिनुहुन्छ क्या यो।
छोरीले पनि भात पकाएपछि बाबुआमालाई नदिकन आफू खाँदैनन् क्या आफूले।
तपाईँले हिजो तपाईँले दिनुभयो नि जवाफ,
होइन, त्यही त छोरीले पनि भान्से भइसकेपछि भान्सेले जसरी पनि छोरी होस् कि म नै पनि त हो नि त।
अलिक दिनु है मलाई
डेरीले बुझ्नुभयो नि होइन, भनिदिनु त।
अब यहाँ दिँदा दिँदै मुवा ड्याडीले खाइसक्नुहुन्छ अनि म बस्छु। अब यसरी दिँदा दिँदै म कता बस्नु त होइन, अनि दिनु पनि पऱ्यो नि त, सबै थोक दिनु पऱ्यो। अनि त्यसपछि बस्छु। अब खाँदा खाँदै थप्न पनि अप्ठ्यारो हुन्छ। के गरेको छोरा, नखाने तिमी?
मासु झऱ्यो
अनि काँटा
सुन्नुभयो?
त्यो कमेन्ट गर्ने पनि मलाई अचम्म लाग्छ क्या, कस्ता के
चम्चीले भात खान्छ नि।
झाला हाल्नु ल।
हुन्छन् भन्छु।
के सोचेर कमेन्ट गर्छन् के, अनि भान्सेले अगाडि बसेर भात खान्छन्, यसो विचार गरेर सोच्नु पर्ने हो।
खोज्दैन एउटा
खुर्सानी सुकेको मात्रै रहेछ।
हाम्रो त्यस्तो छैन।
एकदम त खाली चाहिन्छ नि त हो।
अब भात थप्नुपर्छ के पर्छ, जुठो हालेर खानु। बाबाआमा जे भए पनि छोराछोरीको लागि बाबाआमा ठुलै हुन् नि त।
मासु।
फेरि यसमा केही भन्नुहुन्छ? तपाईँले भनेको कुरा सबैले सुन्नुहुन्छ।
नुन लाग्यो नि।
त्यही हो कुरो, त्यही हो।
हजुर।
मलाई त के भन्नु, छुच्ची भन्छन् नि,
बुवाले सही कुरा बोल्नुहुन्छ, बुवाले सही कुरा बोल्नुहुन्छ भने
छुच्ची छ्या भन्छन् नि।
बुवाले जे बोल्नुहुन्छ एकदम मिलाएर बोल्नुहुन्छ अरे, सही
तपाईँ अलिक बुझाएर भन्नु न, डेरी अलिक मजाले बुझाएर भन्नुहुन्छ।
होइन, मलाई रिस उठ्छ नि त यसो कुरा गऱ्यो भनेदेखि।
बोल्नुहुन्छ अरे।
अनि के
किन रिसाउनु नि अब, अलिकति दिएन भात।
छोरी भन्छन् के भन्छन् अरे, छोराछोरी त छोराछोरी नै हो नि, चाहे बुहारी होस् चाहे छोरी होस्, छोराछोरी नै हो नि त। किन
कमेन्टको पछि कुद्ने नै होइन, कमेन्ट त जे पनि आउँछ नि, त्यसको पछि कुद्ने हो त।
गर्छन् नि त्यो गर्नेले चाहिँ के सोचेर गर्छन् होला भन्छु क्या म यस्ता कुरा चाहिँ।
लु खानु त मासु हाल्यो
कोही कोही कुरा त ठिक छ,
म मासु हाल्नु न मलाई।
ल।
त्यो उसमा त कसले कसले खान्छ।
मासु हाल्दै अरे
बाहिर छाला छ भन्दैन त, यो यहाँ छ हौ छाला, यहाँ छ छाला, त्यसलाई छाला
अनि यो छाला छाला
बाबुआमा घरैमा हुँदाखेरि
भन्दैन। त्यो मासु चाहिँ निकाल्नु अनि छाला चाहिँ दिनु न, त्यो मासु खाँदैन, छाला मात्रै खान्छ।
ए छाला माथिको मात्र?
अँ हो, त्यो मात्रै।
अनि यो कस्तो खालको खुवाइ त अनि?
बाबुआमा घरमा हुँदा छोरी बुहारीले बाबुआमालाई नदिकन आफू अगाडि बसेर खान्छन् त।
खोइ मासु हेर्नु उहाँ झारेर।
मैले यसो निकालेको झऱ्यो छुटेर।
हो कान्छी, जवाब दे कान्छी।
होइन, अब यहाँ भिडियो पनि खिच्दैछु, अब थप्नु पनि पर्यो, अनि मै बसेपछि कसले थप्ने कसले दिने? अब यता बुवालाई के सकियो त्यो हेर्नु पर्यो। बुवा के दिउँ है?
भोलिदेखि म लास्टमा बस्छु ल, भोलिदेखि म लास्टमा बस्छु।
पुच्छोस् तैँले, बस्छस् 12 घन्टा लाएर भात खानु बोलाउँदा झर्दैनस् तैँले।
त्यही त।
त्यो साथीहरूको कमेन्टलाई पनि माया गर्नु न बुवा, तपाईँ आवेशमा नआउनु।
होइन, माया त गर्नु कि छोरीलाई बुहारीलाई छोरी भन्नुहुन्छ तर भात चाहिँ सँगै खाना दिनुहुन्न। कस्तो कुरा गरेर भात खाने अब भान्सा थप्नु परेन त।
लु लु म पस्किन्छु छिटो, यहाँ समाउनु।
के त पनि बसिहाल्छस्?
अँ बसेको।
ए लु बसिहाल्न त।
म पनि त भान्सा भयो भने पहिले दिएर मात्रै त खान्छु नि त।
साग हाल्नु त यहाँ।
के अरे आयुष?
त्यो पनि हो, सही हो, सही हो, सही हो।
के दिनु अरे आयुषलाई?
साथीहरू मुवालाई माया पनि गर्छु भन्नुहुन्छ, फेरि त्यही मुवालाई कमेन्ट पनि गर्नुहुन्छ। मलाई बडो अचम्म लाग्छ। एउटा कमेन्ट साह्रै मिठो आएको छ, मलाई सबैभन्दा धेरै आमाको बोली साह्रो मिठो लाग्छ भन्नुहुन्छ। अब मुवा
को हुनुहुन्छ मेरो बोली मन पराउने? Thank you, बोली मन पराउनु भएको।
होइन, अस्ति आएको थियो नि त जग्गाको कुरा गर्दाखेरि जग्गाको भाउ भनिदिनु भयो अरे आमाले। अब मैले लुकाउँ भन्दा भन्दै पनि तपाईँले भन्नुभयो।
होइन, चलेको भाउ भन्दा के भयो त, यसरी चलेको छ भन्ने।
अनि आमालाई धन्यवाद यति मिठो गरेर भनिदिनु भनेर आएको थियो। भनेपछि हाम्रो मुवालाई पनि माया चाहिँ गर्नुहुन्छ कि साथीहरूले, तर कहिलेकाहीँ यसो दुई तिनवटा नराम्रो कमेन्ट गर्यो भने त यसो होइन, भिडियो बनाउने कन्टेन्ट पनि त भयो नि त हामीलाई।
को अस्ति मलाई मर भन्ने होला त्यो गर्ने, होइन त्यही होला, त्यसरी कमेन्ट गर्ने हो।
ए त्यो पुरानो कुरालाई छोडिदिनु अब, त्यस्तो कहाँ एउटै
हाल्ने नि त्यो मैले बोलेको कुरो त्यही हो। त्यस्तै मान्छेहरूले नै अब मलाई नराम्रो नराम्रो गर्ने, नभए उनीहरू पनि त बाबाआमालाई भन्दा आफू पस्केर खाँदा रहेछन् पहिले, अनि मात्रै भरे बाबाआमालाई दिँदो रहेछन् नि त। छोरी
कस्तो केटाकेटी जस्तो एउटै कुरा पछि लागेको त्यो लागेको किन लाग्नु, सँगै खाँदा पनि राम्रै हुन्थ्यो भने उनीहरूले भने ठिकै हो त,
त्यो सही हो त।
होइन ठिकै हो, होइन नि त बा, कसरी हुन्छ त?
कुरो ठिकै हो त भन्नेले। अनि भन्दा
अनि भान्सेले पनि खान्छ नि त अगाडि नै बसेर।
त्यो त अब उहाँ उनीहरूको सोचमा त्यो आयो त, अनि त्यसको पछि लाग्ने हो त, ठिकै हो त।
अनि तपाईँलाई खाना दिँदाखेरि के अनि पस्केर जुठा हाल्दा भात दिन्छन् त? छोरीले होस् बुहारीले होस् अथवा मैले नै हुँ, म पनि त तपाईँलाई भात दिँदाखेरि
भन्नेले भन्यो भन्दैमा अब जे भन्यो त्यही हामीले गर्नुपर्छ त। यो कुरो चाहिँ बुझ्नु छैन।
भात दिन्छु त, म पनि खै भात दिँदाखेरि म नै सँगै बसेर खान्छु।
अनि कमेन्टको पछि कहिले नकुद्नु, ठिकै हो, मिलो भने सँगै खाँदा पनि राम्रो हुन्छ। जो ठुलो त्यसले पस्केर के अरे थप्दा भइहाल्यो त, त्यसलाई कुन ठुलो कुरो थियो र?
त्यस्ता चाहिँ तपाईँ चाहिँ त्यो कमेन्टको उसमा चाहिँ स्वागिलो नहुनु न। कसैका पनि भान्सेले अगाडि सँगै बसेर चाहिँ कसैका घरमा पनि खाँदैनन् क्या, त्यही कमेन्ट गर्नेका घरमा चाहिँ खाँदा रहेछन्, खाँदैनन्।
कमेन्टको उमा होइन र अब
छोरीले पनि खान्न, म पनि खाँदिनँ। तपाईँलाई दिनु पर्यो भने म सबैलाई भान्सा लाग्नु पर्यो भने म अगाडि बसेर चाहिँ अरूलाई उ गर्दिनँ, दिइसकेर मात्रै खान्छु म पनि।
अँ मुवाले पनि दिइसकेर मात्रै खानुहुन्छ।
तपाईँ चाहिँ त्यहाँ स्वागिलो बाउ ठिक्क भन्ने कमेन्ट आउँछ भनेर त्यो चेप्रे घस्दै चाहिँ नगर्नुहोस्, चाहिने कुरा बोल्नुपर्छ।
अघिल्लो होइन।
ड्याडीले भेट्नुभयो। Dose, one dose, game over भयो अब।
मोही दिन्न।
सही हो, अब के भन्नु साथीहरू,
घरमा नहुँदा भनेको अब होइन, हुनुहुन्न भने खाऊ है तिमीहरू खाऊ, हामी पछि खान्छौँ भन भने खानुपर्छ।
न घरमा हुँदा हुँदै चाहिँ कसरी खान्छ?
अनि त्यही एउटा कुरा कति दोहोऱ्याएको त मिल्दैन भने भइगयो त, सकिएन। त्यही कुरो यता घुमा उता घुमा।
अन्त नि हाम्रो मुवालाई चाहिँ किन यति साह्रो रिस उठ्छ तपाईँलाई, किन उठ्छ मुवा?
रिस उठेको होइन क्या, कुरै त्यस्तो गरेको। अनि त्यही भएर चाहिँ मलाई त्यो हुने कुरा बोल्नु नि त, कमेन्ट गर्दैन।
तपाईँ त झन् धर्म कर्ममा लागेको यस्तो
म धर्म खराब मेरो जति त कोही पनि लाग्दैन साँच्चै भन्नु भने।
हो।
यो कमेन्ट गर्नु पनि लाग्दै लाग्दैन।
बिचरा उहाँहरूले पनि मलाई माया गरेर लेख्नु भएको हो, उहाँ
तँलाई माया गर्ने तरिका पनि त्यही हो त। बुहारीलाई चाहिँ पहिले भात खानु बस्नु अनि सासु ससुरालाई दिने बाबुआमालाई दिने भन्छ नि त छोरी बुहारीले।
सँगै बस्नु नि भन्न खोजेको,
अन्त आज हाम्रो मुवा अलिक गलेर आउनु भएको छ है साथीहरू होइन, अलि रिसाउनु भयो।
सँगै बस्नु नि।
होइन,
यसरी रिसाउनु चाहिँ हुँदैन क्या मुवा।
रिसाएको होइन हौ,
आइसक्रिमलाई के दिन्छ ब्ल्याक
कमेन्टलाई उत्तर दिएको मात्रै हो। कसैले पनि खाँदैन कि भान्साले अगाडि बसेर चाहिँ भात खाँदैन।
सही हो, कुनै कुनै घरमा हुनसक्छ,
त्यही कमेन्ट गर्नेका घरमा चाहिँ रहेछ त्यस्तो बानी छैन हाम्रो त त्यस्तो।
यता गाउँमा पनि छैन, तपाईँ देखेको छैन? गाउँतिर पनि छैन
कसरी खान्छन् त?
है। अब अहिलेसम्म हामीले पनि खाएको छैन।
खान्छन् त।
हुन त साथीहरू हामी पनि पाहुना जाँदाखेरि सबै घरमा पनि हामी पनि पाहुना गयौँ नि त। अहिलेसम्म कति घरमा जाँदाखेरि सायद हामीलाई खाना दिएरै उहाँहरू पनि बसेको देखेको छु है, किनभने खाना खुवाएरै बसेको राम्रो हो होइन। अब अर्को कुरो कान्छी त कान्छी भइहाल्यो नि, अब कान्छी घरको।
ल बस, अब हामीलाई पुग त, खाँदैछौँ हामी, बसी त अब खानालाई।
म पर्खेर बसेँ त, मलाई कमेन्ट गर्नु न।
आइया आमा
ओ सब्जी तब्जी के उसलाई चाहिँ निस्तै खुवाएको भए पो उसलाई देखाइदिए।
दाइले नि पर्खेर बसेर मलाई कमेन्ट गर्नु भन्दै हुन्छ कि के कमेन्ट आउँछ थाहा छ भाइ, तिमी बुढीको चोर्न पर्खे होइन बुढीको चोर्नलाई पर्खिन्छ भाइले भन्नुहुन्छ है।
तँलाई कमेन्ट आएको छ कान्छीको हँसाइ धेरै भयो भने,
हो म 24 घन्टा हाँसिरहन्छु नि
त पनि
अलिक धेरै भयो, बोल्न पनि अलिक छिटो छिटो धेरै बोल्यौँ कान्छी अलिक कम गर भनेको छ है।
अनि नबोल्दा कसरी भ्लग बन्छ त अनि?
साथीहरू यो सबै कमेन्टमा एउटा हामीले रेला गरेको हो होइन, हेट कमेन्ट आयो भनेर हामी रिसाएको होइन, त्यसलाई चाहिँ अलिकति रमाइलो चाहिँ गरेको है।
होइन, चाहिने कुरा कान्छीलाई आएको अलिक धेरै
यसो मुवालाई पनि यसो कहिले काहीँ रमाइलो हुन्छ, हेट कमेन्ट चाहिँ गर्न नछोड्नु।
अब मलाई हाँस उठ्छ त म के गर्नु त अनि?
त्यत्रो खेट्टा नछोड्न, ठिक्क हाँस्नुपर्छ।
मलाई हाँस उठिहाल्छ, मलाई बोल्नु मन लागिहाल्छ, बोल्नु मन लागिहाल्छ। के गर्नु साथीहरू, नबोले पनि भ्लग बन्दैन होला, म चुप लाएर खान्छु ल।
मलाई अघि कमेन्ट आएको थियो नि, के अरे बच्चा जस्तो के के अरे, लु भन त, लु भन त, मलाई नआएको हो त
मान्छे हेर्दा बाउ भन्न आँटे जस्तो छ, कुरा भने बच्चा जस्तो,
बाउ भन्दा।
बाउको बनिसक्यो।
बाउ त बनिसक्यो। त्यस्तै हो।
अब यहाँ नाति नातिना जन्मिने बेला हुन्छ अब 8-10 वर्षमा।
तर त्यो नेगेटिभ कमेन्ट होइन, सबै कमेन्ट पोजिटिभ हो कि त्यो नेगेटिभ सम्झिँदा नेगेटिभै हुन्छ, पोजिटिभ सम्झिँदा पोजिटिभै हो।
ए देऊ त त्यसलाई, देऊ त।
के अरे बाउ बन्न आँटेर चाहिँ केटाकेटी जस्तो हुन्छ अरे,
होइन
ओहो झरो बा झरो
होइन, उहाँले लेख्नु भएको नराम्रो त होइन कि, ठुलो भइसक्यो, जहिले केटाकेटीकै पना गर्छौ भन्नुभयो हो, सही हो त, सही हो।
हुँदैन हो त। हो, यो कुरा चाहिँ एकदम ठिक हो। यो चाहिँ कुरा ठिक हो। तेरो बानी चाहिँ जहिल्यै केटाकेटी जस्तो बोल्ने, अलिक ठुलो मान्छे जस्तो बोल्दैनस् त, अनि खालि रेला र फुचाफुचीले बोल्ने कुरा बोली पनि त्यस्तै गर्छ नि त।
केटा चोर्ने बानीले गर्दा हो।
होइन साथीहरू, मैले अघि नै भने नि होइन, अब कहिलेकाहीँ केटाकेटीपना पनि गर्नुपर्छ, कहिलेकाहीँ ठुलो पनि गर्नुपर्छ होइन, त्यो अब आफ्नै ठाउँमा छ होइन।
त्यसो होला।
आफ्नो अब भिडियोमा कसरी रमाइलो गर्ने भन्ने कुरा हो होइन, त्यसलाई
देऊ देऊ छानीलाई देऊ, त्यो
झरो।
इस्यु नराम्रो लिनु हुँदैन होइन।
केही हुँदैन, ऊ त्यो अर्को देऊ न।
सधैँभरि गकिलो भएर मात्र बस्यो भने पनि त्यस्तो मान्छेलाई कसैले पत्याउँदैन। सायद हाम्रै मुवाले मलाई पत्याउनु न, भोलि गकिलो भएर बस्यो भने ए यो त गकिलो भएर बस्छ, बोल्दै बोल्दैन भनेर बी के होइन बी कुरो त्यही हो।
ए
होइन बोल्दै नबोल्ने मान्छे पनि काम दिँदैन है। म
यति साह्रो पतर पतर पनि होइन नि त हो नि,
कति बोल्नु त हौ अनि?
अनि यति नबोले त अनि फेरि भ्लग पनि त कसले बनाउने त?
ठिक्क बोल्नु।
भ्लग बनाउनको लागि त एउटा भ्लगर भएपछि त अलिकति खट्टामिठी त हुनै पर्यो नि त होइन साथीहरू।
म पनि चुप लाग्छु, दाइ पनि चुप लाग्छ।
एउटा बाबा म भ्लगर हो, म युट्युबर हो, मैले कहाँ कसरी बोल्नुपर्छ भन्ने कुरा त मैले राख्नै नै भएन नि। म त साँच्चै भन्नु भने बाटामा पनि म त सुती सुती ए भनेर भ्लग बनाउनुपर्छ, किन भन्दा मलाई त कन्टेन्ट चाहियो, मलाई त भ्लगिङमा नयाँ नयाँ सब्सक्राइबर चाहिन्छ, म त उटपट्याङ गर्नै पर्छ। मैले गर्नु भने कसले गर्ने त? मुवाले? मुवा त एउटै कमेन्टको पछि लाग्नुहुन्छ होइन। कान्छीले कान्छी हाँसिन भने कान्छीको दिवाना को भन्ने होइन?
अब हाँसेकोले
मलाई हाँस उठिहाल्छ, के गरौँ त?
होइन
उहिले उहिले घोडा त्यसरी हिलिन्थ्यो
यस्तो गरेर हाँस्नु, यस्तो गरेर।
अनि
होइन त, ठ्याक्कै घोडा हिलिएको जस्तो क्या, घोडा त्यस्तो हँसाइ चाहिँ
अन्त
बुढी घुमेर
हाँस्ने हो,
कसरी हाँस्ने हो? लु तपाईँ सिकाउनु त, तपाईँ सिकाउनु न त, लु तपाईँ सिकाउनु त हाँस्ने कसरी,
कसरी हाँस्नु जानु थियो अन्त?
मुसुक्क हाँस्ने हो छोरीले।
कसरी मुसुक एकचोटि हाँसेर देखाउनु।
के यसरी सक्यो
अयो कसरी अरे?
गर्ने हो।
म लु नि त, तपाईँ मुसुक्क हाँसेर सिकाउनु न त, सिकाउनु पर्यो नि त।
आयो मऱ्यो मेरो भुँडी दुख्यो।
हाँसिरहेको छु त म मुसुक।
अनि त्यसले के प्रभाव भयो त? कमेन्ट आउँछ अब भोलि मुवा मुसुक्क हाँस्नु हुँदो रहेछ भनेर। अनि
त्यो हँसाइ अलिक अलिक त्यस्तो धेरै हाँस्नुहुन्न क्या, ठिक्क ठिकै हाँस्नुपर्छ।
हो सुनिस्
मेरो हँसाइको दिवाना पनि हुनुहुन्छ नि त, त्यही भएर हाँसैमा।
सुनिस्, त्यही हो। अब भ्लगर भएपछि सबै कुराहरू चाहिँ त्यही हो होइन, त्यही हो भ्लगरको सबै।
कहाँ अब कमेन्ट आयो भनेर हाँस्नै छोड्नु म चाहिँ।
अब हाँस्ने हो, उयो गर्ने हो, ए त्यस्तै हो। नभए त यति नगरी त अब तपाईँहरूले मायै गर्नु न त। अनि एक दुईवटा हेट कमेन्ट पनि त चाहिन्छ, त्यो हेट कमेन्ट पनि हामीलाई माया लाग्छ होइन।
कहिलेकाहीँ हाँस्नु ठिकै कुरा हो नि त, हाँस्नुपर्छ। हाँस्नु त स्वास्थ्यको लागि लाभदायक पनि छ होइन, तर पनि अब ठिकै।
बिहान बिहान उठेर म जस्तो हाँस्नु त म तपाईँलाई कहिले रोग लाग्दैन।
अहिले त बिहान उठेर कसरी हाँस्छस्?
मान्छे तर्सेर आउँछ होला, के भएछ भनेर।
कहिले हाँसेको खोइ मैले सुनेको छु नि त अहिलेसम्म बिहान उठेर।
होइन, बिहान उठेर नि यसरी नै हाँस्नु कि कति धेरै रोग निको हुन्छ भनेको।
हो हो हो, त्यही
ए अन्त बिहान बिहान उठेर हाँस्नु त अनि त चाहिँ बेलुका दिउँसो जतिखेर
भएर कान्छीको जिउ लाग्नुको कारणै पछाडि हाँसो रहेछ अब।
जिउ त लाग्न आँट्यो भने त्यत्तिकै लाग्छ भाइ, जिउलाई त कुरै नगर्नु।
कमेन्ट आइरहेको छ त, दिदी धेरै मोटाउनु भएछ भनेर।
अब
खै यस्तो छ साथीहरू, के नमोटाउनु।
दिदीलाई के को टेन्सन छ र होइन मुवा? ए मुवा के हेर्दै हुन्छ तपाईँ चाहिँ?
म चार्लीलाई हेरेको, चार्ली
ए ल साथीहरू, यस्तै यस्तै हो होइन, एउटा जस्ट रमाइलो मात्र, यसलाई यथार्थ मनमा चाहिँ नलिनु होला, किनभने यो एउटा रमाइलो मात्र गरेको, एउटा रमाइलो गरौँ न त कहिलेकाहीँ भनेर।
खानु खानु भात गम गम
अब म भात पनि खान्छु होइन, मुवा पनि उठेर गइसक्नु भयो।
दिनु म पकाउँछु।
यहीँ छु।
ल अब हामी माम खान्छौँ साथीहरू होइन। अब मुवा पनि हात धुन हिँड्नुभयो। अब यहाँ मासु भात खाँदैछौँ साथीहरू होइन। सो त्यही हो, भिडियोलाई माया गरिदिनु। हामीले कमेन्टको कुरा निकाल्यौँ भनेर नरिसाउनु होला, जस्ट हामीले रमाइलोको लागि मात्रै कमेन्टको कुरा निकालेको हो।
कमेन्ट चाहिँ गर्न छोड्नु।
अब कमेन्टको कुरा निकाल्न भने त यहाँ के बोल्नु, बोलचालै हुँदैन। बरु यस्तो उस्तो भनेर कमेन्टको कुरा निकाल्दै बोल्यो भने
होइन अरूलाई जे भन्नु त्यसमा म ठिकै छु, तर छोरी बुहारी भन्नु, छोरी भन्नुहुन्छ बुहारीलाई, तर खाने बेला चाहिँ के अरे कमेन्ट के अरे?
बिर्सिनु भयो होला।
खाने बेला चाहिँ लास्टमा राख्नुहुन्छ, छोरीहरू भनेपछि छोरी चाहिँ होइन।
हो त्यसो त्यो चाहिँ गलत हो, सबैले सुन्नु भएको छ। त्यो मैले बोलेको सही हो कि उहाँहरूले गरेको कमेन्ट सही हो, त्यो चाहिँ तपाईँहरूले उत्तर दिनु।
म एउटा भिडियोमा, यो भिडियोमा चाहिँ के भन्छु भने लास्ट त रियालिटी, म रियालिटी तपाईँले भन्नुहुन्छ नि निशल दाई एउटा रियालिटी बोल्नु भन्नुहुन्छ नि, म रियालिटी भन्छु।
मलाई
छोरी छोरी नै हो, बुहारी बुहारी नै हुन्छ। बुहारी कहिले पनि छोरीको ठाउँमा जान सक्दैन। त्यो जति नै सासूले गफ हाने पनि, जसले मै हो भने पनि यो नलागे पनि हुन्छ।
तेरो लागि चाहिँ हुन्छ होला कि ल भन, तँ चाहिँ अब छोरा पारेछस् बुहारीलाई बुहारीकै ठाउँमा राख।
त्यस्ता कुरा नगरौँ, होइन होइन, त्यस्ता कुरा नगरौँ। तपाईँ जानु, तपाईँ जानु कि होइन होइन, यहाँ यता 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 होइन साथीहरू, बुहारी बुहारी नै हुन्छ, बुहारीले नै उयो गर्नुपर्छ।
तैँले चाहिँ
छोरीको जतिको माया बुहारीलाई हुँदैन।
आफै
ए
मलाई चाहिँ त्यसो भनिस् भने चाहिँ म चाहिँ मान्दिनँ है, त्यस्तो कुरा चाहिँ नगर है।
होइन, यता फर्का, यता फर्का, होइन
फर्काएँ भन्नु, म भात नखानु।
होइन, भात खा एकछिनमा। अब यो साँच्चै भनेको बुहारी बुहारी नै हुन्छ, जतिसुकैलाई होइन चित्त दुखे दुखोस् होइन, मुवाकै दुखोस्, टेन्सन भएन होइन।
अस्ति ड्याडीले फिनिस गरिदिइसक्नु भएको छ त।
अनि त्यसले पनि अस्ति भन्नुभयो नि त, यही कुरा भन्नुभयो नि होइन, होला होइन यता उता
त्यही त होला, बुवालाई होला अरूलाई होला, तर मलाई चाहिँ हुँदैन। त के दोष लाग्छ
होइन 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 होइन, सबै सासु एउटै नै हो होइन, मुवाको कुरा होइन
गले
त्यो त मलाई मात्रै थाहा छ कि होला, अरूलाई के लाग्छ, तर मैले चाहिँ म चाहिँ कसैलाई म कविता दुईटी कविता र छोरी बुहारीमा मलाई चाहिँ त्यसो लाग्दैन, बरु छोराको अलिक कम लाग्छ मलाई, तर बुहारीको मलाई
होइन, ठिकै छ नि त। अब जब कि आफूले जन्माएको छोरैको कम लाग्छ भने त बाहिरबाट ल्याएको बुहारीको चाहिँ कसरी लाग्छ लु भन्नु त।
बुहारीको
जब कि यहाँ सुन्नु, मलाई चित्त बुझेन, जब कि आफूले जन्माएको छोराको माया नै कम लाग्छ भन्ने आमाले बुहारीको चाहिँ कसरी माया लाग्छ भन्नुहुन्छ लु भन्नु त साथीहरू, लु के भन्नु?
मऱ्यो म त,
तर होला तिमीहरूको सोचाइ होला, त्यो जेसुकै भन मलाई मतलब छैन, तर मैले गर्ने मेरै आत्मालाई थाहा छ, त्यो म कसैलाई उत्तर दिन सक्दिनँ।
मऱ्यो म त।
यसमा
सक्नुहुन्न। ल ल साथीहरू, जस्ट एकछिन रमाइलो गऱ्यो, जोकिङ
जस्ट जोकिङ।
जोकिङ गर कि जेसुकै गर, तर मेरो म कति के गर्छु भने तिमीहरूलाई नै मलाई बुझाएर रहन्छ, अनि के अरूले बुझ्छन् अनि
गरेको होइन, जोक गरेको।
त्यही त नि।
ल ल होइन, हामीले त बुझेका छौँ कि सबै कुरा, जस्ट एउटा रमाइलो हो होइन।
तैँले नै बुझेको रहन्छ।
मुवाको कुरालाई अलिकति मैले उल्टो मात्रै खेदाएको हो। अस्ति डेडीले पनि सबै कुरा भनि नै हाल्नु हो, त्यसैमा जानु तपाईँहरू पनि कुरा।
हिजो मुवालाई कमेन्ट आइरहेको छ त, मुवाले
ल अब आजलाई यति नै, भोलि यहाँदेखि उताको कुरा चाहिँ भोलि छलफल गरौँला ल।
ल भोलि नै गरौँ ल,
किनभनेदेखि साथीहरूलाई पनि धेरै रमाइलो पनि गराउनु हुँदैन, किनभने भात रुत्दैन फेरि।
बुवाले भन्यो भने त्यति
होइन होइन, अब भोलि त्यहाँदेखि उताको भोलि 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 भनौँला नि, फेरि यस्तो टपिकहरू राख्नुपर्छ क्या मुवा।
भोलि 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 न भिडियो बनाइन्छ नि त, म भोलि कहाँ जान्छ र?
म त
अन्त
कहीँ जानु छ?
भोलि त म आराम गर्ने हो, म हिँड्दैन
आज हिँडेर गर्नुभयो।
लु
म भोलि अब आराम गर्ने हो। अनि अब 3-4 गते।
ल ल ल, म त्यो भोलिको भ्लगमा सुनाऊ, आजको भ्लगलाई यति नै। ल बाई बाई।
यति नै, बाई बाई साथीहरू, धेरै लामो।
ल ल मुवा बाई बाई। ल
म गर्दिनँ त,
मुवाको साथी म बाई बाई
ल ल, बाँकी रहेको अब
मेरो बाबा भएको छैन,
नेक्स्ट भ्लगमा
डिसिजन साथीहरूले आफै गर्नुहुन्छ।
मेरो भेट त बाँकी नै छ, म बाबा गर्दिनँ म।
ल बाँकी रहेको मैले बोलेको कुरा, मुवाले बोलेको कुरा को कसको को को समर्थन जानुहुन्छ त्यसमा जानु होला भन्दै आजलाई यति नै, बाई बाई। लामो भयो क्या भिडियो सबैभन्दा। ल ल बाई।
बाई।